मुस्ताङ स्थित सशस्त्र प्रहरी बलले हिन्दू तथा बौद्ध मार्गीहरूको साझा धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिरको बृहत सरसफाई गरेको छ। सशस्त्र प्रहरीको 25औं स्थापना दिवसको अवसर पारेर मन्दिरको सरसफाई गरिएको हो। सशस्त्र प्रहरी निरीक्षण सुरज श्रेष्ठको कमानमा जोमसोमबाट गएको सशस्त्र प्रहरीका 15 जना सुरक्षाकर्मीले मुक्तिनाथ मन्दिर क्षेत्रको बृहत सरसफाई गरेका हुन्। धार्मिक तीर्थस्थललाई स्वच्छ, सफा र वातावरण मैत्री बनाउन पहल गरिएको श्रेष्ठले बताए। सुरक्षाकर्मीले भक्तजनहरूले मिलाएको फोहोर मैला संकलन गरी कुहिने फोहोरलाई जस्ट गरेको र नकुहिने फोहोरलाई डस्टबिनमा राखेर व्यवस्थापन गरेका हुन्। सशस्त्र प्रहरीले धार्मिक स्थल तथा पर्यटकीय गन्तव्यहरूको सरसफाई, शान्ति सुरक्षा, विपद जोखिम न्यूनीकरण, विपद उद्धार तथा व्यवस्थापन, सीमा सुरक्षा लगायत सामाजिक कार्यहरूको सृजनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सशस्त्र नेपालले चीन कोरोना नाका स्थित सीमा सुरक्षाका लागि लोमान्थाङ 2 नेचुङमा रहेको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टमा एकजना सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको दरबन्दी रहेको छ।